फेरि टिकटकैभरि युट्युबैभरि सबैतिर चाहिँ एलिना चौहानको चर्चा बेसरी चलिरहेको रहेछ कि। मैले पनि गएर हिजो यसो हेरेको होइन, युट्युबमा पनि गएर हेरेको, अनि टिकटकभरि पनि एकदम धेरै चाहिँ एलिना चौहानको चाहिँ एकदम चर्चा चलिरहेको छ होइन। एलिना चौहान भनेको आफैभित्र एउटा सक्षम एउटा नारी हो होइन, आफूभित्र एउटा सबै कुरा भएको एउटा छोरी मान्छे हो होइन। र अलिकति आफूले पनि सोच्नु पर्थ्यो कि सिस्टरलाई पनि मैले त्यही भन्छु, हाम्रो गायिका जुन चाहिँ एलिना चौहान हुनुहुन्छ होइन, जो मान्छेसँग तपाईँको सम्बन्ध राम्रै पहिल्यै थिएन भने तपाईँले बिहे गर्नुभन्दा हजार बार अगाडि सोच्नु पर्थ्यो होइन। अहिलेको यत्तिको यो जुगमा पनि मान्छेले अलिकति बुझेर अलिकति हेरेर कस्तो मान्छे हो त यो भनेर हेरिसकेपछि अनि पछि बिहे गर्नु पर्थ्यो नि। हेर्नुहोस् त, आज बिहे गरेको 6 महिनामा डिभोर्स भनेर चाहिँ तपाईँको जहाँ तहीँ चर्चा निक्लेको छ होइन। म एउटा गरिब घरको एउटा छोरी, गरिब घरको एउटा बुहारी होइन, अनि मेरो छोरीलाई मैले जुन बिहे गरेर दिएको छु नि, मैले टिकाटाला मात्रै गरेर बिहे गरेर दिएको होइन। आजसम्म उनीहरू खुसी छन् कि एकदम खुसी छन्। गरिब हुनुहुन्छ मेरो ज्वाइँ, धेरै गरिब हुनुहुन्छ। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने मेरो ज्वाइँ हुनुहुन्छ कि। तैपनि मेरो छोरी त्यो झुप्रो घरमा पनि खुसी छ कि। 4 वर्ष भयो बिहे गरेको होइन, आजसम्म रोएर मैले मेरो बच्चालाई हेर्नु परेको छैन, गर्नु परेको छैन। कहिलेकाहीँ मेरो खुसीले मैले 10,000 20,000 मेरो खुसीले उनीहरूलाई दुःख कष्ट पर्दाखेरि मैले दिन्छु, मैले हालिदिन्छु, ल है यो यति चाहिँ गर है भनेर मैले गर्छु भनेपछि तपाईँहरू अलिकति धन सम्पत्ति खोज्ने के, धन सम्पत्ति होइन यत्तिको भइदियो भने हुन्थ्यो, यतिसँग धन सम्पत्ति छ, फलान ठाउँमा बसेको मान्छे, त्यही फलान ठाउँमा बसेको मान्छे भएपछि ऊ घमण्ड हुन्छ आफैभित्र। छोरा मान्छे होस् न छोरी मान्छे होस्, घमण्ड केही न केही भएर त डिभोर्स हुने हो नि, केही न केही त्यहाँ गलत भएर त डिभोर्स हुने हो नि होइन। लोग्नेले स्वास्नीमाथि अत्याचार, स्वास्नीले लोग्ने मान्छे गर्ने अत्याचार भएर त मान्छेको डिभोर्स हुन्छ नि, त्यसै त डिभोर्स हुँदैन अवश्य पनि। त्यही भएर अलिकति बिहे गर्ने बेलामा पनि कस्तो मान्छेसँग, बरु गरिबसँग गर्नुहोस् न बिहे, बिहान खाए बेलुका के खाउँ होइन। धेरै इच्छा चाहना पनि नराख्नुहोस् कि, जब तपाईँको मनै खुसी छैन भने त्यो धन सम्पत्ति, त्यो कोरिया, त्यो जापान, त्यो हङकङ, त्यो अस्ट्रेलिया तपाईँलाई के काम लाग्यो त? के काम लाग्यो? लागेन नि। जब तपाईँको आत्मा नै खुसी छैन भने हेर्नुहोस् त, आज अस्ट्रेलियामा पुगेकी एउटा गायिका होइन, आज डिभोर्स भनेर बिहे गरेको धुमधामले कति लाख पैसा खर्च गरेर बिहे गरेका ती जोडी आज चाहिँ डिभोर्स भनेर खबर आइरहेको छ। कति दुःखको कुरा हो। मैले मेरो छोरी बिहे गरेर भनौँ न टिकाटाला गरेर अहिलेसम्म सिन्दुर पोते चाहिँ गरेको छैन, टिकाटाला मात्रै गरेर दिएको राखेको होइन। आजसम्म मान्छे कुनै ठाउँमा दुःख छैन कि। अनि मान्छे सिन्दुरको कुरा गर्छ नि, कोही मान्छे यो सिन्दुर भरेर कोही पनि यहाँ खुसी छैन कि। बरु यो सिन्दुर नभर्दाखेरि मान्छे खुसी हुन्छ भने नि, यो सिन्दुर भरिसकेपछि मान्छेको आँखाभरि आँसु बग्छ कि। त्यही भएर सिन्दुर ठुलो होइन रहेछ कि, यहाँ मान्छेको यो आत्मा ठुलो हुनु पर्यो, मन ठुलो हुनु पर्यो। सिन्दुरले भरेका समुद्र हेर्नु भएको छैन कति रोएका छन्, बुझ्नु होला बेलैमा।